यो चाहिँ नेक्स्ट डे हो। हाम्रोमा चाहिँ श्राद्ध छ, अचार बन्दैछ है। नेक्स्ट डे अफ भ्लग। आज चाहिँ हाम्रो घरमा श्राद्ध छ। यहाँ चाहिँ सेल छ, अचार बन्दैछ, टपराहरू यहाँ। हेलो साथीहरू, welcome back to my channel. यो चाहिँ नेक्स्ट डे, नेक्स्ट भ्लग। हाम्रो घरमा चाहिँ खिर बन्दैछ यहाँ, यहाँ चाहिँ दाल, यहाँ चाहिँ तरकारी, तरकारी पाक्दैछ, खिर पाक्दैछ। मम्मीले बनाउनु भएको है फेरि। हाम्रो किचन चाहिँ अलि अँध्यारो छ। मुख देख्थेन। Almost ready. By, अहिले भेटौँला। हामी चाहिँ सिधा, ओहो, पोखो सिधा बनाउनु लाग्यो अब। सिधा बनाउन लाग्यो अब। के राख्ने मम्मी यिनीहरू?
अचार हाल।
ओके, अचार त बनेकै छैन। अचार बन्दैछ हाम्रो। प्लास्टिकमा त बोडी रहेछ। अब हामी त्यसमा सामान हाल्छौँ, अचार बन्न बाँकी छ। यो चाहिँ हाम्रो माल्पा। के के हो मम्मी?
के यसको नाम? के मम्मी? बारा।
यो चाहिँ बारा, सेल, अचारहरू, माल्पा, दही, दुध।
अचार, माल्पा,
म हाल्छु अनि देखाउँछु।
पाँच छवटा आलु हाल्नु।
अहिले परेको। नभए बुवाको।
आज साग नपरी हुँदैन, साग पकाएकै हुन्छ।
मम्मी, कति हाल्ने?
साग पखालेकै छैन। साग नभई हुँदैन।
अहिले एकछिनमा कन्टिन्यू।
यहीँ राख्नु। कहाँ, कहाँ?
ओम इदम् अन्नं सजलमेतद् भुष्यामि पितृभ्यो नमः। त्यो भुइँमा छोडिदिनु त्यसलाई।
देब्रे।
अंश प्रसाद है।
उसमै छ, के अरे?
अपसव्य।
अपसव्यमा छ।
ओम सोपस्कर जलयुत मदिना, यसमा यसरी यसरी देखाइदियो। ओम सोपस्कर जलयुत मदिना नमो मदिना राजेन्द्र अधुमोत्याभ्याम अधुमोत्याभ्याम ओम देवदेवी ओम जुहामि जुहामि स्वाम नाम।
जुहामी जुहामी स्वाहा। ओम अपहता पशुरा रक्षा गोदिनानि विक्रिये। अब मोटक लिएर पानी समाउनु। अब ऋषिलाई जल चढाइदिने त्यो बेलामा। जलं दद्यात्। श्राद्धकर्ता कुशको परिवेशन। तिनवटा कुशका फुलका आफू बसेको बिस्तारो मन्त्र राख्नुहोस्। अब पूर्वपट्टि फर्केर सभ्य भएर आचमन गरेर गायत्री जप्नुहोस्। त्यो पूर्वपट्टि फर्केर जप्नु है।
यो होइन?
खुलै रेखा बन्छ नि। उतापट्टि पूर्वपट्टि फर्किनु। त्यो सामानहरू।
यो त यसबाट गरौँ कि यसबाट?
त्यसबाट, त्यसबाट। आचमन गरेको। हजुर, अहिले अब काम छैन, पूजा गरेको। ओम मधुवातारि तैते मधुखेन चिन्दव माध्यम सन्तोगति मधुनतम सुमति पात्मे गुरोजमोदि निस्मिता मधुमानो मनुष्य मधुमां ओम मधु, ओम मधु, ओम मधु। ओम अन्हिने ओम मधु मे प्राप्ति नमो नमः।
साथीहरू, साग पाक्दै। फर्स्ट टाइम साग पकाउँदैछु।
खोर्सानी सोर्सानी कुटा काटो थोरै अब।
यो अब सेलाउँदा हुन्छ होइन? यो फुलबारी चाहिँ लगेर हाल्नु क्या हो?
फ्यानको हावा खाँदैछु। खाना खायौँ हामीले, खिर, तरकारी, अचार सबै। अनि घरको काम सकाएर रुममा रेस्ट। कस्तो अँध्यारो, गर्मी। सी यु पछि। साथीहरू, काम सक्यो, अचारहरू पनि बनाएँ अनि खायौँ सबैजनाले। सराते चाहिँ सक्यो, टिका पनि लाइयो। अनि म चाहिँ आराम गर्दै हो। सबै पाक्यो, खायौँ सबैजनाले, कामहरू पनि सक्यौँ। अब सबै चिज सक्यो भनौँ न। अनि अहिले चाहिँ फ्यानको हावा खाँदै, गर्मी छ लास्टै। अर्को भ्लगमा भेटौँला, आजको लागि यति नै, बाई।